तिमी जित्नका लागि जन्मेका हौ, हार्नका लागि होइन। साँच्चीकै डाक्टर ताराजीले भन्नुभएको छ, यदि तिमी यहाँ संसारमा केही न केही लिएर आएका हौ, केही गर्नका लागि आएका हौ, त्यत्तिकै तिमी जन्मेका होइनौ भनेर भनेका छन्। तिमी संजोगले जन्मेका होइनौ, यहाँ आवश्यकता थियो र तिमी जन्मेका हौ भनेर भनेका छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। हो, मैले तपाईँहरूसँग आज लक्ष्यप्रति कसरी फोकस हुने, लक्ष्य प्राप्तिका लागि कसरी फोकस हुन सकिन्छ, यो नै विशेष गरी तपाईँहरूसँग लिएर आएको छु। आजको यो श्रृङ्खलामा मैले निकै महत्त्वपूर्ण कथा लिएर आएको छु। त्यो कथाले पक्कै पनि तपाईँको जीवनमा केही न केही प्रभाव चाहिँ पार्नेछ। मित्रहरू, मान्छे लक्ष्य प्राप्तिका लागि अथवा त्यो सफलता प्राप्तिका लागि यति धेरै कुद्छ क्या, कुद्दा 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 उसले कहिले पनि आफूलाई अगाडि बढाउन सक्दैन, उसले सफलता प्राप्ति गर्न सक्दैन। खासमा अन्तिम लक्ष्य भनेको के हो त भन्दा ऊ सफलता पछिको खुसी प्राप्त गर्नु हो। यदि साँच्चीकै हरेक कुराबाट खुसी हुनु नै के हो त भन्दा सफलता प्राप्त गर्नु हो, त्यो लक्ष्यमा फोकस भएर काम गर्नु हो। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्नै पर्छ, एकजना चेला गुरु कहाँ सफलता कसरी प्राप्त गर्ने भनेर सोध्न जान्छन्। हेर्नुहोस्, जब उनी ती गुरुले त्यो चेलालाई भन्छन् निरन्तरता, धीरता, संयमता, फोकसका साथ अगाडि बढ्नुहोस् भनेर भन्छन्। त्यसपछि ती गुरुले यसरी भनिसकेपछि ती चेलाले भन्छन् कि निरन्तरता कसरी, धीरता कसरी, कसरी धीरतापूर्वक बस्ने, संयमता कसरी अपनाउने र फोकस कसरी का साथ अगाडि बढ्ने, यो कुरा चाहिँ गुरु चेलाले भन्छन्। हेर्नुहोस्, त्यसपछि मैले कुरा बुझेन गुरु, मलाई सिकाउनु नै पर्ने भयो तपाईँले भनेर ती चेलाले गुरुलाई भन्छन्। त्यसपछि गुरुले चेलाको कुरा सुनेर भोलि बिहान 7 बजे त्यो नदीको किनारामा आउनु भन्छन्। त्यसपछि ती चेला नदीको किनारामा 7 बजे नै जान्छन्। उनलाई त लाग्छ साँच्चीकै मैले यति धेरै सफलता प्राप्त गर्नु छ, त्यो सफलता प्राप्त गर्नको लागि निरन्तरता के हो त्यो कुरा सिक्नु छ, धीरता के हो त्यो कुरा सिक्नु छ, संयमता के हो त्यो कुरा सिक्नु छ, फोकसका साथ कसरी जाने त्यो कुरा सिक्नु छ भनेर उनी यति धेरै हुन्छ कि उनलाई रातभरि निद्रा लाग्दैन। त्यसपछि निद्रा लाग्दैन, राति अबेर सुत्छन्। जब बिहान उज्यालो नहुँदै उनी बिउजन्छन् र गुरुले भनेको कुरा त्यही सम्झिन्छन्। भोलि बिहानै आउनु 7 बजे त्यो नदीको किनारामा आउनु अनि त्यहाँ म सिकाउला नि भनेर भनेका कुराहरू अत्यन्तै महत्त्वपूर्णका साथ मनमा खेलिरहन्छ। त्यसपछि चेला 7 बज्नुभन्दा 5 मिनट नै अगाडि जान्छन् अथवा 7 मिनट बज्नको केही मिनट अगाडि उनी पुग्छन्। हेर्नुहोस्, र भन्छन् भोलिपल्ट 7 बज्ने किनारामा भेट हुन्छ भनेर ती चेलाले भन्छन्। ती त्यहाँ जुन 7 बजे त्यही किनारामा भेट हुनका लागि त्यहाँ पुगेका हुन्छन्। त्यसपछि गुरुले आग्रह गर्छन्, ल आऊ बाबु भनेर जब नदीको किनारातिर उनले तानेर लैजान्छन्। त्यसपछि बिस्तारै नदीको बिचमा जान उनले जुन आग्रह गर्छन् चेलालाई, बिस्तारै जाँदै गर्छन्। त्यसपछि घाँटीको बिच बिच भागसम्म त्यो नदी पुग्छ यहाँसम्म। त्यसपछि जब त्यो पानी त्यहाँ पुगिसकेपछि गुरुले भन्छन् कि बाबु तिमी यहाँ डुब्नुपर्छ भन्छन्। त्यसपछि त्यो डुब्न आग्रह गरिसकेपछि ती गुरुले काउन्ट सुरु गर्न भन्छन्। आफैले कुन बेलासम्म उनले काउन्ट गर्ने भन्छन्, उसले काउन्ट गर्नको लागि ऊ तयार हुन्छ र उनले भन्छन् 1 देखि 11 सम्म पनि काउन्ट गर्न भन्छन्। त्यसपछि उनले भित्र छिरेर 1 भन्छन्, 2 भन्छन्, होइन, त्यसरी सास थुनेर उनले 1 2 भनिराखेका हुन्छन्। कसले त भन्दा चेलाले भनिराखेका हुन्छन्। 11 तर पनि गन्ती सकिँदैन। त्यसपछि बिस्तारै बिस्तारै बाहिर चेला टाउको उठाउन के खोजेका हुन्छन्, तर तलतिर टाउको समाएर गुरुले के गर्छन्, घुसारिदिन्छन्। त्यसपछि हत्तपत्त गुरुले जब तल थिचिरहँदाखेरि सास रोकियो, तर पनि गुरुले छोडेनन्, तल छिराएकै छन्। त्यसपछि चेला हतपत गुरुको हातहरू फाल्दै टट्क टाउको बाहिर निकाल्दै लामो सास फेर्छन्। त्यसपछि गुरुले भन्छन्, हेर बाबु, जत्तिकै सास लिन तिमीलाई हतार थियो नि, त्यत्तिकै लक्ष्यप्रति पनि तिमी हतार र फोकस गर्नुपर्छ। अनि फोकस गरेर मात्रै तिमी अगाडि बढ्नुपर्छ, अनि मात्रै सफलतामा पुग्न सकिन्छ भनेर उनले भनेका थिए। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि साँच्चीकै यदि लक्ष्यप्रति प्राप्त गर्ने हो भने, त्यो लक्ष्य प्राप्त गर्ने हो भने, त्यो लक्ष्यप्रति फोकस हुने हो भने, आफू त्यहाँ पुग्ने हो भने जहिले पनि के गर्नु पर्यो त भन्दा निरन्तरता हुनुपर्छ, धीरतापूर्वक आफू लाग्नुपर्छ, संयमता अपनाउनुपर्छ, फोकसका साथ जानुपर्छ। जस्तै मानौ न तपाईँ कुनै एउटा ड्राइभिङ तपाईँ कार सिक्दै हुनुहुन्छ भने तपाईँले एक दिन चलाएर कहिले पनि सिक्नु हुँदैन। त्यसलाई निरन्तर रूपमा तपाईँ के गर्नुपर्छ, सिक्नको लागि जान्नुपर्छ। त्यसपछि ओहो म त आज सिकिसकेँ भनेर फेरि नाक ठुलो बनाएर ठुलो अरूलाई कसैलाई देखाउनको लागि पनि तपाईँ हिँड्नुभयो भने त्यो एकदमै गलत हुन्छ। धीरतापूर्वक तपाईँ हामीले के गर्नुपर्छ, बिस्तारै चलाउँदै जान सक्नुपर्छ। त्यसपछि त्यो मात्रै होइन, तपाईँ कार चलाउँदै गर्दा संयमता अपनाउनु भएन भने बाटोको छेउछाउमा भएका मान्छेहरूलाई पनि तपाईँले कुच्न सक्नुहुन्छ अथवा कतै ठोक्काउन सक्नुहुन्छ। त्यो संयमता अपनाउन सक्नुपर्छ। यदि तपाईँ कहाँ पुग्ने हो त्यो फोकस तपाईँमा हुनुपर्छ। यदि तपाईँमा त्यो फोकस छैन भने तपाईँ कहाँ पुग्ने हो, तपाईँको त्यो फोकस भएन भने तपाईँ त्यो गन्तव्यसम्म कहिले पनि पुग्न सक्नुहुन्न अथवा तपाईँले त्यो कार राम्ररी चलाउन सक्नुहुन्न। उसै जिन्दगीका हरेक यात्राहरूलाई तपाईँले आफूलाई कहाँ पुग्ने हो, तपाईँको गन्तव्य कहाँ हो, तपाईँ कसरी त्यो लक्ष्यप्रति फोकस हुने अथवा त्यो यात्रा कसरी सम्भव छ भन्ने कुराहरूलाई निरन्तर रूपमा आफू अगाडि बढाउन सक्नु भएन भने जीवनमा कहिले पनि तपाईँ सफल हुन सक्नुहुन्न, कहिले पनि त्यो सफलता प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले मैले तपाईँसँग भन्नै पर्छ कि निरन्तर रूपमा आफ्नो यात्रा कहाँ छ, तपाईँ निरन्तर रूपमा पुग्नका लागि तपाईँको फोकस के छ, तपाईँको यात्रा के हो, तपाईँ पुग्नुपर्ने गन्तव्य के हो, तपाईँले गर्नुपर्ने काम के हो, त्यो कुरा जान्नै पर्छ मित्रहरू। त्यसैले जहिले पनि यदि आफू कुनै न कुनै क्षेत्रमा हुनसक्छ, जस्तै आयोगको तयारी गर्ने एउटा व्यक्ति हुनसक्छ, एउटा विद्यार्थी हुनसक्छ, एउटा लोकसेवा आयोग पास गरेर म शिक्षक बन्छु भन्ने सोच्छ भने अथवा कुनै पनि प्रहरी आर्मीमा जागिर खानको लागि ऊ तयार हुन्छ भने, कुनै पनि राजनीतिक क्षेत्रमा ऊ अगाडि बढ्न सक्छ खोज्छ भने उसमा निरन्तरता चाहिन्छ। यदि कुनै न कुनै क्षेत्रमा कुनै न कुनै ठाउँमा यदि सफल हुने व्यक्तिले, एउटा किसानले पनि त्यही हो, कुनै पनि बिउ रोपिसकेपछि उसले निरन्तर रूपमा पानी चार्नै पर्छ। उसले त्यो फल नफलुन्जेलसम्म धीरतापूर्वक उसले आफूलाई अड्याउनै पर्छ, उसले चाहिँ रोक्नै पर्छ। हो साँच्चीकै फल्छ नि एक दिन भनेर नातिँदै ऊ धीरतापूर्वक बस्ने हुन सक्नुपर्छ। अनि संयमता अपनाउँदै उसले त्यो बिरुवा हुर्काउनको लागि निकै कोसिस गर्छ। त्यसपछि मात्रै फोकसका साथ अगाडि बढ्यो भने ऊ सफलतामा पुग्न सक्छ क्या। त्यसो भएको हुनाले एउटा किसानले गरेको कुरा त यो छ भने हामी कुनै न कुनै क्षेत्रमा कुनै न कुनै ठाउँमा यदि साँच्चीको पुग्ने हो भने हामीले गरिरहेको काम ठिक छ कि छैन, हाम्रो फोकस त्यहाँ छ कि छैन, त्यो फोकस पावर कस्तो छ, यो कुरा चाहिँ जान्न जरुरी छ मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।